म एकचोटि फेरि पनि हाम्रो योगेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। सधैँ यस्तै होस्, अझै राम्रो होस् र विद्यार्थीहरू पनि अनुशासित हुनुहुन्छ भन्ने मलाई लागेको छ। स्काउटको मार्च पास पनि हेऱ्यौँ हामीले यहाँ। त्यसले गर्दाखेरि साँच्चै नै यो विद्यालयले शैक्षिक सामग्री पठन पाठनकै कुरामा मात्रै नभएर विद्यार्थीहरूको सामाजिक, नैतिक, सर्वाङ्गीन उन्नतिका लागि चाहिँ पहल गरिरहेको भन्ने मैले चाहिँ महसुस गरिरहेको छु। र यो स्कुललाई फलाउन फुलाउनका लागि अभिभावकज्यूहरूले पनि बेला बेलामा आएर के हुँदैछ त, शिक्षक शिक्षिकाहरूले समयमा पढाउँदैछन् छैनन्, के हुँदैछ है भनेर चाहिँ तपाईँहरूले पनि यहाँनिर अनुगमन गर्नुहोला, गरिराख्नै भएको होला, अझै गर्नुहोला। यो हामी सबैको साझा निधि हो, सबैको साझा सम्पत्ति हो, यसलाई चाहिँ नै बचाएर लानुपर्छ। वडा नम्बर 19मा रहेको यो चाहिँ नै किरातेश्वर स्कुल, यो अझै तपाईँको चाहिँ उन्नति गरेर अगाडि बढोस्, फलोस् फुलोस्, यहाँका विद्यार्थीहरू देशका ठुला ठुला व्यक्ति र व्यक्तित्वहरू बनुन्। यही शुभेच्छाहरू व्यक्त गर्दै आजको यस चाहिँ नै हाम्रो वार्षिक उत्सव तथा अभिभावक दिवसका सम्पूर्ण अतिथिहरू, अभिभावकहरू सम्पूर्णलाई धन्यवाद दिँदै म चाहिँ अहिलेलाई बिदा लिनुपर्ने बाध्यता छ। आज हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठक छ। सेवाग्राहीहरू झन्डै 40-50 जनाको सङ्ख्यामा हुनुहुन्थ्यो, भागेर आएको, एकछिन आइहाल्छु भनेर। त्यसले गर्दाखेरि फेरि त्यहाँ माथि नारा लाग्नुभन्दा पहिलामा त्यहाँ पुग्नुपर्छ। त्यो बाध्यता भएकोले यहाँहरूबाट म बिदा लिने अनुमति चाहन्छु। र अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने, हामीले लागु औषध मुक्त धरान बनाउने अभियान चलाइरहेका छौँ र प्रत्येक शुक्रबार पठन पाठन सकेपछि विद्यालयहरूले धेरै मसिनालाई त होइन, 8, 9, 10, 11, 12 कक्षाका विद्यार्थीहरूलाई चाहिँ एउटा सामूहिक रूपमा भेला गरेर आधी घन्टा 1 घन्टा चाहिँ तपाईँहरूले ब्रिफिङ गराउनु होला। यो विकृतिदेखि धरानलाई मुक्त बनाउन विद्यालयको स्तरबाट नै हामी नलागिकन नहुने रहेछ। यसको लागि हामीले चाहिँ नि पाठ्यक्रम विकास गर्नु पनि खोजिरहेका छौँ। त्यसको बारेमा पनि अब विज्ञता हासिल गर्ने शिक्षकहरू हुनुहुन्छ, यहाँहरूसँग हामी सहकार्य गर्ने नै छौँ। यति भन्दै अहिलेलाई म बिदा हुन्छु। यहाँहरूको कार्यक्रम सफल रहोस्, भव्य रहोस्, यहाँहरूको दिन शुभ रहोस्, सफल रहोस्। हस्त धन्यवाद, नमस्ते, जय धरान।
हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अब उहाँलाई थोरै मायाको थपडी बजाई सम्मान समेत व्यक्त गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँ छिटै जानुपर्ने भयो रहेको छ र यस किरातेश्वर मावि धरान 19का विद्यार्थी बहिनी प्रतिमा कार्कीलाई विद्यार्थीहरूको तर्फबाट यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनका निमित्त म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद रोशनज्यू। यस श्री किरातेश्वर माध्यमिक विद्यालयको 49औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा सभापतिको आसन ग्रहण गर्नुहुने सभापतिज्यू, प्रमुख अतिथि भाइ बहिनी साथीहरू, आजको यस कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा म र यस विद्यालयको तर्फबाट हजुरहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा कुनै पनि असजिलो र कठिनाइ भए तापनि यसलाई सहर्ष स्वीकार गरी हाम्रो कार्यक्रमको अन्तिम क्षणसम्म साथ दिई हाम्रो यो विभिन्न प्रस्तुतिहरूलाई अवलोकन गरी साथ दिन
मन्तव्यको नै रहेको छ। त्यस पछाडि एउटा यहाँ लाइभ गीत गाउनका निमित्त हामीलाई समय माग्नु भएको छ। हाम्राले उहाँलाई समय दिने कुरा म यहाँलाई जानकारी गराउँदै योभन्दा पहिला आजको यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा हामीले आमन्त्रण गरेका निमित्त धरान 19 निवासी समाजसेवी आदरणीय दिदी सरस्वती,
देशमा आश्रित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र विभिन्न स्कुल र सङ्घ संस्था।
त्यतिखेर कहाँ पढाउने भन्दा गभर्मेन्ट स्कुल पढाउँदा नाक खुम्चाउँथे। तर अहिले चाहिँ म गर्वको साथ भन्छु कि किरातेश्वर स्कुल मात्र नभएर हाम्रो नेपाली गभर्मेन्ट स्कुल चाहिँ स्ट्रङ छ क्या।
यो चाहिँ त्यहाँ राख्ने। हजुर, कार्यक्रम हुँदैछ अहिले, आउनुहोस् न।
किरातेश्वर स्कुल चाहिँ एकदम लुक्स भेरी नाइस, एकदम फाइन, फ्यान्टास्टिक भन्न म चाहन्छु।
ल ल, म बिजी छु ल।
किनकि यहाँनिर प्रिन्सिपल पनि युवा, अब एकदमै शैक्षिक बौद्धिक भएको एउटा डाक्टर योगेन्द्र पालुङ हुनुहुन्छ।
हुन्छ, हस् हस्।
त्यसो भनिरहँदा उसको भाइलाई फुर्काएर चाहिँ नभन्नु होला होइन, पक्कै पनि यो मात्रलाई नभएर यो सम्पूर्ण स्कुलको टिमहरू, सरहरू, तपाईँहरू राम्रो भएर त आज स्कुल राम्रो भयो।
कनेक्टेड
र जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि श्रद्धा सम्मान म अर्पण गर्न चाहन्छु।
यसो गएकै भेट
यदि दाताहरू भएनन् भने हामी केही पनि गर्न सक्दैनौँ।
त्यो चाहिँ पोहोर हाम्रो बजेट रङ्गरोगनको पुगेन, 1 लाख रुपियाँ उहाँले गर्नुभयो।
सहयोगी दाताहरू, समाजसेवीहरूको हात, तपाईँहरूको साथ। र मेयर साहबले भन्नुभयो कि प्रत्येक स्कुलमा प्रोफेसनको लागि चाहिँ हामीले केही न केही गर्नै पर्छ, यो क्लास जस्तो पनि दिनुपर्छ भन्ने कुरो एकदम म पनि सहमत छु।
यता पनि रङ्गाउनु पऱ्यो सबै।
मैले सोचेकै कुरा हो।
यो चाहिँ नि रमेश सर,
जबसम्म परिवारको छोराछोरी स्वस्थ भएनन् भने र वैचारिक विचार चाहिँ स्वस्थ भएनन् भने, मेन्टली फिजिकली स्वस्थ भएनन् भने हामीलाई प्रब्लम हुन्छ।
जिल्लासी चाहिँ त्यो सरकारी बजेट हो यो तलाको। यो तलाको सरकारी बजेट आयो 13 लाख, 13 लाखले पुगेन। अनि 2,25,000 जति पुगेन। त्यो चाहिँ उहाँको नामबाट उहाँको मिसेसले सहयोग गरेर यो काम फेरि आउँछ नि,
त्यस कारणले चाहिँ परिवार ह्याप्पी कतिखेर हुन्छ भन्दाखेरि छोराछोरीहरू, विद्यार्थीहरू स्वस्थ भयो भने, मेन्टली फिजिकली फिट भयो भने हामी खुसी हुन्छौँ।
अब हामी जाँदैछौँ।
त्यसकारण प्रत्येक अभिभावकले पनि मेरो छोरा यति गर्दैछ, छोरीले के गर्दैछ भन्ने निगरानी राख्नु जरुरी हुन्छ भन्ने चाहिँ मेरो मान्यता पनि हो।
अनि उहाँको आमाको नाम पनि अस्सीको सालमा अस्ति 1,11,000 आमा छोरा।
र म जहिले पनि मेरो समाजमा मैले हिँडिरहेको छु र मैले दर्शनको कुराहरू जति मैले
यहाँहरूको सुख शान्ति दीर्घायुको कामना गर्दछु। मलाई पनि दुई चार शब्द बोल्ने मौका दिनुभएकामा यसका आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दछु। आगामी दिनहरूमा पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै आज्ञा चाहन्छु। त्रुटि भयो भने क्षमा चाहँदै बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद छ दिदी सरस्वती सुब्बाज्यूलाई, उहाँले आफ्नो मत राखेर गइसक्नु भएको छ। र म थोरै अतिथि आसन ग्रहणतर्फ जान चाहन्छु। म अतिथि आसन ग्रहणको निमित्त यस विद्यालयका पूर्व शिक्षक सङ्गीता राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीता राईज्यू, पर्वत इङ्ग्लिस बोर्डिङ स्कुलका सहायक श्री परवेज लिम्बूज्यूलाई पनि म अतिथि आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।